हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel guys। स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। आज चाहिँ म एकदम फुल मेकअपमा छु गाइज, किनकि आज हामीले जानु छ पार्टीमा। के कलरको साडी लगाऊँ भनेर मैले यहाँनिर ब्ल्याक कलरको साडी निकालेको छु गाइज है। एउटा यो ब्ल्याक अनि एउटा चाहिँ पिङ्क मिक्समा निकालेको थिएँ मैले। कुन लगाउँ कुन लगाउँ भएको छ। अनि बिकुले चाहिँ साडी नलगाऊ, केही बरु कम्फर्टेबल हुने लगाऊ भनिसकेको छ है।
भ्लग पनि बनाउनु पर्छ अनि त्यो बच्चा पनि छ, त्यही भएर।
अनि एउटा यो कफ्तान छ, यो पनि पार्टी वेयर टाइपकै हो है। अनि यो लगाउँ कि त्यो लगाउँ कि यो लगाउँ कि कुन लगाउँ भइरहेको छ गाइज। म एकदम कन्फ्युज भइरहेको छु है, के लगाएर जाऊँ भनेर। अब सो गाइज, मैले साडी लगाइनँ है, मैले यही कफ्तान ड्रेस लगाएँ होइन, किनकि साडी चाहिँ मैले नलगाएको अलमोस्ट त्यो साडी जुन साडीको ब्लाउज चाहिँ मैले नलगाएको 4-5 इयर्स भइसकेको थियो। लास्ट टाइम मैले बिकुको बर्थडेमा एकचोटि लगाएको थिएँ। अनि आज ट्राई गरेँ, कति नै मोटाएँ होला भनेर सोचेको थिएँ, तर आफ्नो बडीलाई अन्डर एस्टिमेट गर्नु हुँदैन रहेछ। म मोटाएछु गाइज, यहाँबाटै ब्लाउज छिरेन है। हुन्छ जस्तो लागेको थियो मलाई। अनि त्यही भएर अब साडीको ब्लाउज पनि भएन ओरेन। अनि स्कुटरमा बच्चा बोकेर सामान हातमा लिएर बरु होस् यही सजिलो लुगा टक्क यही लाउँछु, किनकि बेलुकाको पार्टी हो, सो चलेगा भनेर मैले चाहिँ यही लगाएँ। बिकुले पनि यही लगाऊ यही लगाऊ, झ्याउ नगर, स्कुटरमा मलाई पनि गाह्रो हुन्छ भन्नु थाल्छ। सो मैले यही लगाएँ। हामी रेडी भइसक्यौँ, अब चाहिँ हामी जान्छौँ गाइज। So let's go. Hero छोराको पनि नाना देखाइदिउँ त, बाफ्रे बाफ, नयाँ नाना नयाँ जुत्ता। हाई गाइज भनिदेऊ, हाई गाइज भनिदेऊ न। अलिक चिसो चिसो छ गाइज, अनि त्यही भएर उसलाई चाहिँ मैले ज्याकेट लगाइदिएको। हिरो देखाएको छ मेरो छोरा।